Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हामी त्यसमा समन्वयकारी भूमिका निर्वाह गर्ने एउटा अवसर पाएका थियौँ र सँगसँगै हामीले 21 र 22 गरेर सकौँ, 2 दिनमै तालिम सकौँ, 23 गते अरू विभिन्न खालका प्रोग्रामहरू छन् भनेर हामीले भनेका थियौँ। तर पनि आज हामी यो 23 गतेसम्मको पिरियडमा चाहिँ हामी यहाँ सहभागी छौँ। म सम्पूर्ण साथीहरूले जुन सक्रियता जनाएर यो तालिममा सहभागी हुनुभयो उहाँहरूलाई म पुनः एकपटक धन्यवाद दिन चाहन्छु र सँगसँगै यो तालिम यहाँसम्म ल्याएर सञ्चालन गर्ने जुन एउटा जमर्को गर्यो गण्डकी प्रदेश समितिले र शाखा गण्डकी प्रदेश शाखालाई पनि म एकपटक पुनः धन्यवाद दिँदै र आगामी दिनहरूमा अन्य विभिन्न प्रकारका गतिविधिहरूमा पनि हाम्रो जिल्ला शाखा र गण्डकी प्रदेश शाखाको सहकार्य अझै प्रगाढ बनोस्, अझै सुदृढ बन्दै जाओस्, त्यो अपेक्षा गर्न चाहन्छु शाखाको तर्फबाट। र साथीहरूलाई मैले हिजो पनि भनेको थिएँ, कतिपय साथीहरू उपस्थित हुनुहुन्थ्यो, कतिपय हुनुहुन्थेन होला सायद मैले भन्दाखेरि। हामीले एउटा तपाईँहरूलाई एउटा सही गराएका छौँ, एउटा यातायात खर्च भनेर। त्यो यातायात खर्चको विषयमा सबै साथीहरूलाई म फेरि एकपटक अहिले यही समारोहबाट पुष्टि पार्न चाहन्छु। हामीले गण्डकी प्रदेश समितिले एउटा यो हाम्रो आज यहाँ भइरहेको तालिम चाहिँ कुनै सहर बजारभन्दा अलिकति बाहिर एउटा होमस्टेमा गएर सञ्चालन गरौँ।
त्यसै गरी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष ओमप्रसाद घायलज्यू, त्यसै गरी दुर्गा शर्माज्यू, त्यसै गरी अहिले सन्तोष थापाज्यू अहिले भइरहनु भएको छ र सम्पूर्णमा म अभिवादन व्यक्त गर्न चाहन्छु। र यो 3 दिने बसाइमा कस्तो रह्यो भने हामी पनि सहभागी भयौँ र हामी एउटा सङ्गठनमा रहिरहँदा अर्थात् एउटा महासङ्घमै रहिरहँदा र हामीमा भएका कमी कमजोरी अथाह रहेछन्। हामीले कति यो ज्ञानको भण्डारमा पसेपछि के लिने के छोड्ने एउटा त्यस्तो अवसर पनि रह्यो होइन। अनि यो हाइटेन डिस्टेन्सको पनि रह्यो कि कोही तालिमै सहभागी नभएको, कोही जर्नलिजम पढेको अथवा कोही नपढेको त्यस्तो खालको पनि भेटियो। त्यसले गर्दा प्रशिक्षकज्यूलाई पनि अलिकति अप्ठ्यारो परेको र कोहीले सम्पादकीय लेख्न सिक्न चाहने, कोहीले फिचर लेख्न चाहने। अब एफएममा न्युज भन्ने भाइ बहिनीहरूलाई मानौँ हामीले नै काम गर्यो, जुन एउटा 1400 वर्डमा एउटा न्युज सकाउनु पर्ने एउटा मापदण्ड हुन्छ नि, त्यसको पनि यसमा पनि कस्तो खालको तालिम दिँदाखेरि सरहरूलाई सजिलो हुने त्यो पनि हामीले यहाँ शाखाले केही हामीले कमजोरी गऱ्यौँ कि त्यो पनि मलाई लागिरहेको छ। र अबका दिनमा एउटा अहिले जुन कानुन सञ्चार तथा प्रदेश सभा र मामिला मन्त्रालय गण्डकी र कुस्मो नगरपालिकाले पनि एउटा ऐक्यबद्धता जनाए। त्यसै गरी हामीले के सोचेका छौँ भने अबको तालिममा एउटा क्राइटेरिया छुट्याएर फेरि पनि तालिम सञ्चालन गर्नुपर्ने देखिन्छ। र अर्को कुरा हामीले के पनि बुझ्यौँ भने हामी नितान्त पत्रकार मात्रै भएर जिल्लामा बाँच्ने आधार पनि कम छ। किनभने म पसलमा काम गरेर एउटा घर बनाएर एउटा बिल्डिङ बनाएर एउटा गाडी लिएर हिँड्ने हामीसँग त्यो क्षमता अभिवृद्धि भएर पनि यहाँ गर्नै सकिँदैन क्या, त्यो डेभलपै हुन सक्दैन। त्यो एउटा समस्या पनि छ। अरू पत्रकारले 7 लाख कमाउँछन्, 2 लाख कमाउँछन्, त्योभन्दा पनि हामीले यहाँ बसेर हामीले के गर्न सक्छौँ त? त्यसमा हामी कुन देशमा छौँ? हाम्रो रोबोटले भन्छ हाम्रो यहाँ आउँदा रेल आउँदा हामी आहा भन्ने हामी नेपाली हौँ होइन। हामी कहाँ छौँ र हाम्रो विकास निर्माण कसरी भएको छ त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। र अब आउँदा दिनमा के गर्ने भने एउटा महासङ्घले पनि नेतृत्व गरेर हामी पत्रकारले नि कि हामी कता लाग्ने, हामी साँच्चै नै पत्रकार हो कि होइन एउटा कुरा छ। सरहरूले भन्नुभयो एउटा पार्टीको मान्छे हो कि एउटा एनजिओको मान्छे हो कि साँच्चै हामी के हौँ त, त्यो पनि एउटा ट्रिगरिङको काम गर्नु, एउटा झिल्को पार्ने काम भयो, त्यसलाई पनि हामी स्वीकार्छौँ। र अब आउँदा दिनमा नयाँ तरिकाले एउटा महासङ्घले नेतृत्व गर्नेछ र हामी पनि आफै सबै लागेर एउटा कार्यक्रम सञ्चालन गर्नेछौँ, तालिम दिनेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु र उहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हिजो साँझको कक्षा छोड्दा म जुन अवस्थामा थिएँ, अहिले बिहान तपाईँहरूसँग एकछिन 10-15 मिनट अन्तर्क्रिया गर्दा ममा पनि अलिकति परिवर्तन चाहिँ आयो होइन। र जाने बेलामा म त्यति बढी निराश भएर जानुपर्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। केही चाहिँ हामीले स्वीकार गरेका छौँ, कति सिकेका छौँ त्यो मलाई थाहा छैन, त्यो त भोलि तपाईँ हामीले गर्दै जाने कुरा हो, भन्दै जाने कुरा हो, अनि हेर्छु होला मैले। तर म यतिखेर सन्तुष्ट भएर जाने कुरा के हो भने तपाईँले केही रियलाइजेसन चाहिँ गर्नुभएको छ, केही रियलाइजेसन गर्नुभएको छ, यसो गर्नुहुन्छ र यसो गर्नुहुन्न, यो चाहिँ ठिक रहेछ, यो चाहिँ बेठिक रहेछ भन्ने रियलाइजेसन चाहिँ गर्नुभयो भने त्यो रियलाइजेसन हो भने भविष्यमा आफैले आफूलाई सुधार गर्न सकिन्छ। अघि रोशनजीले कि इन्दुजीले कसले भन्नुभएको थियो, पत्रकारिता पत्रकार कहिले पनि मर्दैन, हामीले आफूले परिवर्तन गर्न चाहिँ सक्नुपर्छ। हामी रोबोट बन्न त सक्दैनौँ, रोबोट पनि त मानिस बन्न सक्दैन नि, त्यति विचार गर्नु न, रोबोट पनि त मानिस बन्न सक्दैन नि। मानिसमा एउटा बडा विचित्रको कुरा छ क्या, त्यो कहीँ पनि छैन। मानिसले सोच्न सक्दछ, मानिसले रचना गर्न सक्दछ, मानिसमा त्यो क्रिएटिभिटी, सृजनशीलता छ, त्यो रोबोटमा छैन। हो, यो कुराले हामीलाई बचाउँछ, यो कुराले हामीलाई अगाडि बढाउँछ र यो कुराले हामी पत्रकारलाई पत्रकार भइरहन सकिन्छ। यी कुराहरू बाँकी अन्त कति पनि छैन। मलाई लाग्छ यो कुराको बुझाइ भयो। हामीले रिपोर्टिङ गरिरहेका छौँ, राम्रो छ, बडा गजब छ, तर अझै पुगेन है भन्ने खालको कुरा चाहिँ हाम्रो बुझाइ हुन सक्छ। मैले यो कक्षामा धेरै ठुला ठुला कुरा गरिनँ भने जस्तो लाग्छ मलाई चाहिँ। प्रेस स्वतन्त्रताका कुरा मैले गरेको छैन, तपाईँहरूलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा गरेको छैन, सूचना स्वतन्त्रताको कुरा गरेको छैन, त्यो बोझिला कुराहरू हुन् तिनीहरू। मैले किन त्यो कुरा गरिनँ भने तपाईँले पत्रकारिता इमान्दारीपूर्वक धेरै कुरा गरेका छौँ हामीले, साँच्चै इमान्दारीपूर्वक पत्रकारिता गर्ने हो भने लोकतन्त्रलाई आफसे आफ त्यसले सहयोग पुग्छ। अनि साँच्चै इमान्दारीपूर्वक पत्रकारिता गर्ने हो भने अभिव्यक्ति स्वतन्त्रताको आफसे आफ रक्षा हुन्छ। तपाईँ साँच्चै इमान्दारीपूर्वक पत्रकारिता गर्ने हो भने मानव अधिकारको रक्षा आफसे आफ हुन्छ। र साँच्चै तपाईँले इमान्दारीपूर्वक पत्रकारिता गर्ने हो भने सामाजिक न्यायको रक्षा आफसे आफ हुन्छ। यसो गर उसो गर भनेर भन्नै पर्दै पर्दै पर्दैन। तर गडबड कहाँनिर हुन्छ भन्दाखेरि, कहाँनिर समस्या उत्पन्न हुन्छ भन्दाखेरि हामी एकैपटकमा पत्रकारभन्दा बाहेक पनि भइदिन्छौँ, एकैपटकमा पत्रकारभन्दा बाहेक पनि भइदिन्छौँ। त्यो पत्रकारभन्दा बाहेकको जुन प्रकृति छ, प्रवृत्ति छ, त्यसले हामीलाई समस्यामा पार्छ। मैले हिजो पनि भनेको थिएँ, आस्था राख्नु नराम्रो होइन, तर त्यो आस्थाको प्रयोग कसरी गर्ने, कहाँ गर्ने भन्ने कुरा चाहिँ बडा महत्त्वपूर्ण छ। तपाईँ एउटा आस्था बोकेर जब कलम समाउनुहुन्छ वा त्यो ल्यापटप, कम्प्युटरको, डेस्कटपको तपाईँको त्यो की समातेर तपाईँ कुनै कुरा अगाडि बढाउनुहुन्छ, त्यस बेलामा तपाईँले छेक्छ त्यसले, छेक्छ त्यसले, होइन? र त्यहाँनिर सत्य मर्छ, सत्य मर्छ। पत्रकारिता सत्यको सेवा हो। एडन व्हाइट भन्ने विद्वान हुनुहुन्छ, नेपाल के अरे अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजेका महासचिव हुनुहुन्थ्यो पूर्व, अहिले उहाँको ल अहिले यो इथिकल जर्नलिस्ट एसोसिएसन भन्ने उहाँको संस्था छ, एडन व्हाइट। उहाँले चारवटा कुरा भन्नुभएको छ। पत्रकारले के गर्ने? पत्रकारले बाँकी कुरा गर्नै पर्दैन कि, बाँकी कुरा गर्नै पर्दैन कि, उहाँ चारवटा कुरा गरेर पुग्छ। सत्यको सेवा गर्ने हो पत्रकारले, सत्यको सेवा गर्ने हो। एक, दुई, सन्तुलनको निर्वाह गर्ने हो, सन्तुलनको निर्वाह गर्ने हो। गल्ती सच्याउने तत्परता हुनुपर्छ। हुन्छ पत्रकारमा मानिस हो, गल्ती हुन्छ, स्वीकार्नु पऱ्यो नि, अडेर बस्ने त होइन नि। हिजो पनि कक्षामा हिजो अस्तिसम्म पनि हामीले हेरेर यस्तो खालको अलिअलि कुरा देखिए, आफूले गल्ती नस्वीकार्ने, आफूले गरेको कुराले चाहिँ ठिकै मान्नुपर्ने भन्ने प्रवृत्ति हामीमा चाहिँ गल्ती हुन्छ, स्वीकार्नु पऱ्यो, मानिस हो, गल्ती हुन्छ, होइन? त्यसलाई हामीले सच्याउने तत्परता एडन व्हाइटले भन्नुभएको छ। अर्को उहाँले भन्नुभएको छ विवेकको प्रयोग। बाँकी केही पनि चाहिँदैन, पत्रकारले यी चारवटा कुरा प्रयोग गरेर पुग्छ, अरू केही पनि चाहिँदैन, चारवटा कुरा प्रयोग गर्नुहोस्। यो मैले पनि भने होइन, एडन व्हाइटले भने हो यो, होइन? यो चारवटा कुरामा हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा हो। त्यसैले साथीहरू अत्यन्तै राम्रो छ। मैले दक्षिणजीलाई भनेको पनि थिएँ हिजो, पत्रकार महासङ्घको नेतृत्व गर्दै उहाँ हिजो बस्नुभएको थियो। हामी बिचको सम्बन्ध रहिरहनुपर्छ। भोलिका दिनमा गएर यदि मेरो कतै आवश्यकता भएछ भन्दाखेरि तपाईँले मेरो सम्बन्धका बिचमा चाहिँ पैसा आउँदैन बिचमा, तपाईँ मेरो सम्बन्धको बिचमा पैसा आउँदैन, तपाईँले मेरो आवश्यकता बोध गर्नुभयो भन्दाखेरि म कुनै पनि बेलामा आउन सक्छु। अर्को कुरा अब उपेन्द्रजीका अगाडि भन्नुहुन्छ भने मलाई थाहा छैन, एक किसिमको अस्थिरता छ हामीमा एक किसिमको अस्थिरता छ। तालिम कस्तो भयो, कति समय गयो, कति समय चल्यो भन्ने महत्त्वपूर्ण कुरा होइन। सबै साथीहरूले एकपटक आफ्नो छातीमा हात राखेर भन्नुहोस्, तालिममा हामी कति बेर सहभागी भयौँ। एक त तालिमको समय कम छ, निश्चित रूपमा हामीलाई थाहा छ त्यो कुरा। त्यो कममा पनि हामी साथीहरू कति सहभागी भयौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्दुजीलाई, पत्रकार महासङ्घको उपाध्यक्ष हुनुहुन्छ उहाँ। उहाँ लगायत 5-7 जना मान्छे मात्रै मैले देखेँ जो तालिममा निरन्तर सहभागी हुनुहुन्छ। बाँकी साथी त आउने जाने आउने जाने आउने जाने बराबर आउने जाने भइरह्यो। अहिले समय पुगेन हामीलाई भन्न कसरी सकिएन, भएकै समय हामीले उपयोग गर्न सकेनौँ, अनि तालिमको अवधि कसरी छोटो भयो भन्नु मिल्दैन नि, होइन? त्यसैले तपाईँहरूलाई प्रोभोक गर्ने सन्दर्भमा, तपाईँहरूलाई भन्ने सन्दर्भमा, तपाईँहरूले कुरा गर्ने सन्दर्भमा धेरै कुरा पनि होला, होइन? तालिममा तितो बोल्दिनँ भन्दा भन्दै बोलायो तिमीले, मैले के तालिममा तितो बोल्दिनँ भन्दा भन्दै बोलायो तिमीले, तर अहिले पत्रकारिता गर्छु भन्ने भरोसा दिलायो तिमीले। यही आशा, यही विश्वास लिएर आफ्नो वक्तव्य भनाइ म यही अन्त्य गर्छु।
भर्खर केही कुराहरू सुने, मलाई लागिरहेछ कि हजुरहरूले अत्यन्तै एउटा गुरु 3 दिनमा गुरुकै बिचमा चाहिँ बस्नु भएको रहेछ भन्ने मलाई लाग्यो है। धेरै चाहिँ उहाँसँग विद्वता छ यो विषयमा, मैले त्यसरी बुझेँ। आदरणीय पूर्व अध्यक्ष धर्मेन्द्र दाज्यू अनि चन्द्र सर लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, वर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र यस तालिममा सहभागी हुनुभएका सम्पूर्ण, मलाई त एकदमै माया लाग्छ, मलाई प्यारा भन्ने सम्बोधन गर्नु मन लाग्छ, तर यहाँहरूले कसरी बुझ्नुहुन्छ थाहा छैन। मेरो प्यारा पत्रकारज्यूहरू, म अत्यन्तै खुसी छु। अहिले भर्खरै धर्मेन्द्र सरले जोडेको कुराबाट म सुरु गर्न चाहन्छु। उहाँले दुई तिनवटा अत्यन्तै मार्मिक कुरा गर्नुभयो। यो मैले पनि ब्याचलर पढ्ने क्रममा मेरो एउटा 100 मार्क्सको चाहिँ मैले यो पत्रकारितालाई चाहिँ मैले रोजेको थिएँ र मैले त्रिचन्द्र क्याम्पसमा पढ्दै गर्दाखेरि 100 मार्क्स चाहिँ मैले जर्नालिजम विषय मैले रोजेकी थिएँ र मैले त्यो क्रममा म जसरी मैले आफूले त्यति बेला पढेँसँगै मैले गोरखापत्रमा 6 महिनासम्म इन्टर्नसिप पनि मैले गरेको कारणले गर्दा यहाँहरूप्रति मेरो अथाह माया छ। त्यो कारणले पनि म यहाँहरूको अत्यन्तै व्यस्त समय, अहिले मिटिङ छ, म आफै चाहिँ त्यसको अध्यक्षता गर्दैछु, तर पनि यहाँहरूको बिचमा म आएँ। यो पत्रकार भनेको के हो, पत्रकारिता भनेको के हो, यो हरेक यो विषय चाहिँ अत्यन्तै एउटा निष्पक्ष छ, स्वच्छ छ, पवित्र छ। अघि भर्खर सरले भन्नुभयो सत्य, सेवा, सन्तुलन र विवेक, यति कुरा तपाईँहरूले जान्नुभयो, मन्त्रको रूपमा लिनुभयो भने तपाईँहरू उत्कृष्ट पत्रकार बन्नुहुनेछ। मैले देखाएको छु धेरै पत्रकार भाइहरू हुनुहुन्छ, यहाँहरू आफ्नो क्षमता अनुसार काम गरिराख्नु भएको छ। यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर यो तालिमले यहाँहरूसँग भएको जति क्षमता छ नि, त्यो क्षमतालाई अझै अभिवृद्धि गरेको छ भन्ने मैले बुझेँ, अहिलेको बसाइबाट मैले बुझेकी छु। त्यसकारण तपाईँहरूप्रति एकदमै आभारी छु। तपाईँहरूले धर्मेन्द्र सरले भनेका जस्ता कुराहरूलाई मूल मन्त्र लिएर अगाडि बढ्नुहोस्, तपाईँहरू उत्कृष्ट पत्रकार, सफल पत्रकार बन्नुहुन्छ। जस्तो म अहिले यो ठाउँमा रहँदै गर्दा मैले राजनीतिलाई राजनीतिको रूपमा नलिएर समाज सेवाको रूपमा लिएर अगाडि बढेको छु। होला मान्छेलाई विभिन्न खालका अपेक्षाहरू होला, पदको चाहिँ लोभ होला, तर म निष्पक्ष रूपले समाज सेवा गर्ने भनेर म अगाडि बढेको मान्छे हो। मेरा धेरै बावजुदहरू थिए, यहाँ सबैलाई थाहा छ। कठिन परिस्थितिमा पनि मैले
प्रत्येक भित्ताहरूमा यो मोतीहरू चम्किनेछ, यो ताराहरू चम्किनेछ। भोलिका दिनमा पर्वतका पत्रकारहरू भनेपछि धर्मेन्द्र दाईका चेलाहरू, यो महासङ्घको यत्र अग्रज हस्तीहरूले आफ्नो सम्पूर्ण समय योगदान यहाँहरूप्रति लगाउनु भएको छ, यत्र सन्तान जन्माउनु भएको छ पत्रकारिता क्षेत्रमा। त्यसलाई सम्मान गर्दै यहाँहरूले भोलि पर्वत शाखाको शिर, नेपाल पत्रकार महासङ्घ पर्वत शाखाको शिर उच्च राख्नुहुनेछ, हाम्रो पनि उच्च राख्नुहुनेछ र नेपाल अधिराज्यभरि नेपाल पत्रकार महासङ्घ केन्द्रमा पनि नाम लिँदाखेरि सबभन्दा असाध्यै अब्बल ठाउँ भनेको पर्वतका पत्रकारहरू हुन् है। यहाँका भाइ बहिनीहरू असाध्यै अब्बल हुनुहुन्छ, सिकेको कुराहरू व्यवहारमा लागू गर्नुहुनेछ। यहाँका सुशासनको ऐना, पर्वतको ऐना भनेकै त्यहाँका पत्रकार साथीहरू हुन् भन्ने एउटा सन्देश दिनुहुनेछ र केही कमी कमजोरी रहेकोमा 3 दिन अवधिमा भने जस्तो सोचे जस्तो गर्न सकिएन होला, यहाँहरूको अपेक्षा ठुलो हुन सक्थ्यो होला सायद। प्रदेश आयो, केन्द्र आयो भनिसकेपछि, धर्मेन्द्र दाईहरू आइसकेपछि सोचेअनुसार गर्न सकिएन होला, केही कुरामा रुष्ट बनाइयो होला, चित्त दुखाइयो होला, यसमा पनि क्षमा दिनुहुनेछ भन्ने मैले क्षमा पनि माग्छु। केही कमजोरी छन् भने भुलिदिनु होला र आगामी दिनमा यहाँले सम्झिनुहोस्, हामीलाई यस्तो भयो भने सम्झिनुहोस्। सबै कुराहरू अर्थसँग नजोडिन सक्छन्, मन जोडिन सक्छन्, त्यो मन हामी निरन्तर रहनेछौँ। यो ग्रुपको एउटा समूह बनाउनुहोस्, हामीलाई जोडिदिनुहोस् र हामी पनि जोडिन चाहन्छौँ। नबुझेका कुराहरू हामीसँग सोध्नुहोस्, सिक्नुहोस्। हामी पनि तपाईँहरू, मैले धेरै सिकेको छु यहाँ आएर तपाईँहरूबाट, तपाईँहरू पनि मेरो गुरु हो, चाहन्छु। त्यसैले म आगामी दिनहरूमा पनि हाम्रो एकता कायम रहिरहोस् र यहाँ आउने पनि दिन चाहिँ यहाँ को शाखा अध्यक्षज्यूसँग पनि कुरा गरेको छु, फेरि पनि एउटा तालिमको व्यवस्था गर्न पाए हुन्थ्यो भनेर उहाँहरूसँग कोअर्डिनेसन गरेर हजुरहरूलाई त्यो पनि पर्वतले गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु र हामी आफ्नो ठाउँबाट लाग्नेछौँ। यहाँहरूले समय दिनुभयो, उपस्थित भइदिनु भयो, प्रशिक्षार्थीहरूलाई पनि निकै हतार थियो। कैयौँ महत्त्वपूर्ण काम छोडेर यहाँहरूको लागि आउनु भएको छ। त्यो क्षति मैले बुझेको छु, दाईहरूको कति भएको छ त्यो हामीले पुरा गर्न त सक्दैनौँ होला, तर पनि भोलि भाइ बहिनीहरूले लेखेर धर्मेन्द्र दाईको चेला भनेर र चन्द्रशेखर दाईको शिक्षाले हामीले यो खिच्न सक्यौँ भनेर आइदिनु भयो भने त्यो नै उहाँहरूको लागि गर्वको विषय हो, हाम्रो लागि गर्वको विषय हो। चुनावी अभियानमा घुमिँदै गर्दा बोलेका थियौँ केही कुराहरू, धेरै कुराहरू पुरा गर्न नसके पनि एउटा प्रतिबद्धता चाहिँ पुरा गर्न सफल भयौँ कि जस्तो लाग्छ। त्यो चाहिँ भोलिका दिनमा तपाईँहरूकै लेखाइहरूले देखाउने हो र भोलिका दिनमा पनि फेरि आउने बाटो राखिदिनुहोस् भन्दै फेरि पनि जुट्ने भेट्ने आउने बाचा गर्दै मेरो घर तनहुँ दमौली हो, त्यो बाटो भएर गर्दा हाम्रो सोनी दिदी आउनुहुन्छ भन्ने सम्झिदिनु होला भन्ने अपेक्षा छ। र यो 3 दिनसम्मको कार्यक्रममा समय जनाइदिनु भयो, सम्पूर्णलाई आभार व्यक्त।
यो काने खुसी पनि आएको छ है।
सरले पुरा गर्नै पाउनु भएन क्या म हरेक ठाउँमा जाँदा चाहिँ।
भयो नि, सम्हालेर राख्नु होला।
तपाईँले भनेको दुईटा सम्झाउनु भयो उहाँले। तपाईँले भनेको कुरा।